हेलो गाइस, स्वागत छ सबलाई नयाँ भिडियोमा। आज चाहिँ एकदम दुःखको कुरा लिएर आइरहेको छु। मैले चाहिँ एक वर्षदेखि मेहनत गरेको एउटा च्यानल थियो, जापान रिभिल्स। त्यो चाहिँ च्यानल उडिसकेको छ, होइन? त्यो चाहिँ युट्युबले कम्युनिटी गाइडलाइन्स स्प्याम भायोलेन्स लेखेर त्यो च्यानललाई उडाइसकेको छ कि। के भयो भन्दाखेरि मैले त्यस्तो कम्युनिटी गाइडलाइन्स भायोलेन्स गरेर मैले त्यस्तो भिडियो हालेको थिइनँ कि, होइन? त्यसपछि चाहिँ त्यस्तो कुनै मैले प्रतिक्रियाहरू, क्रियाकलापहरू केही पनि हालेको पनि थिइनँ। राम्रो बस युज आफ्नै कन्टेन्टहरू। त्यसपछि चाहिँ नेपालको त्यही प्रोटेस्टको अलिअलि बोलेर यताउता हालेको थिएँ। ब्याकग्राउन्ड म्युजिक पनि त्यस्तो केही पनि थिएन। तर खै किन अब युट्युबले चाहिँ मेरो भिडियो डिलिट गरिदिएको छ, युट्युबै च्यानल उडाइदिएको छ कि। भिडियो डिलिट गरिदिए त ठिकै हुन्थ्यो कि, युट्युबै च्यानल उडाइदिएको छ। अनि म अपिल पनि गरेको थिएँ, होइन? अपिल गर्दाखेरि पनि रिजेक्ट भनिदियो कि, अनि हामी तपाईँको च्यानल फिर्ता गर्न सकेनौँ भनेर आयो। अब यस्तो किन भयो त, होइन? यस्तो अहिले मैले धेरै मान्छेहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अहिले युट्युबले चाहिँ भट्टाभट सबैको के सानो मिस्टेक पत्ता लगाए पनि युट्युबै उडाइदिने जस्तो गरेको छ अरे। म युट्युबको त्यो टिमहरूलाई यस्तो नगर्दिन, होइन? मान्छेहरूको कति वर्षको मिहिनेत हुन्छ कि, त्यसैले चाहिँ त्यस्तो नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु, होइन? त्यो मान्छेहरूको कैयौँ सपना हुन्छ, ड्रिम हुन्छ, यस्तो नगरिदिनु होला। मैले पनि अब त्यो च्यानलमा पनि मेरो पनि धेरै मिहिनेत थियो, होइन? अलिअलि खर्च पनि भएको थियो, त्यो खर्चको हिसाब किताब छोडिदिउँ, होइन? आफ्नो इन्ट्रेस्ट चाहिँ युट्युबमा छ भनेपछि त युट्युबबाट केही गरौँला भन्ने आश भएको मान्छेहरूको डिमोटिभेट हुन्छ कि, होइन? अब युट्युबमा आफ्नै कन्टेन्टहरू यताउता बनाउँदाखेरि एक दुईवटा गल्ती हुन्छ नै, होइन? गल्तीबाट मान्छेले सिक्ने हो। त्यसपछि चाहिँ त्यसलाई चाहिँ अब कम्युनिटी गाइडलाइनको सिधै च्यानल रिमुभ हान्नभन्दा बरु तैँले यस्तो गरिस्, ख्याल गर भनेर वार्निङ दिए भए अब थोरै भए पनि बुझ्दै गइन्थ्यो, होइन? तर चाहिँ सिधै च्यानल रिमुभ हान्ने चाहिँ मलाई यो ठिक लागेन। युट्युबको पोलिसी अब के के छ भन्ने कुरा मैले पनि राम्रोसँग पढेको थिएँ, गरेको थिएँ, होइन? मैले स्क्रिनमा देखाइदिन्छु, होइन? आज बिहान 6 बजे उठेर यसो म्यासेज हेर्दाखेरि चाहिँ "Your YouTube channel has been remove", होइन, "from YouTube", "Your channel has been remove from YouTube" भनेर आउँदा त म त सक भएको क्या, होइन? म अब कति सपनाहरू बुनेको हुन्छ, जस्तो 1000 सब्सक्राइबर पुगेपछि, होइन, मोनिटाइज हुन्छ, एउटा सपना पुरा हुन्छ। 1000 युट्युब च्यानलमा, युट्युबमा 1000 सब्सक्राइबर पुऱ्याउनु भनेको एउटा ड्रिम हुन्छ क्या सबजनाको, होइन? ड्रिम हुन्छ। मैले चाहिँ यहीँ बसेर मैले जापानको बारेमा, होइन, खतरा भिडियोहरू बनाइरहेको थिएँ, खतरा यताउति, होइन? अब दुईजनाको किरदार निभाएको वाला पनि भिडियो राम्रो बनाएको थिएँ। यी खान्जी लेखेको अझै गएको छैन, त्यो खान्जीको प्र्याक्टिसहरूको लागि पनि मैले भिडियो बनाएको थिएँ। तर चाहिँ यसरी युट्युबले अचानक जाँदाखेरि चाहिँ एकदम दुःख लागिरहेको छ। अब जे भए पनि आफ्नो युट्युबमा प्यासनहरू, अब युट्युबर बन्छु, युट्युबमा भिडियो हाल्छु अनि भन्ने ड्रिम भइसकेपछि चाहिँ अब छोड्न मन नलाग्दो रहेछ। त्यसैले फेरि मैले यही च्यानलमा मैले भिडियो हाल्न गइरहेको छु। तपाईँहरूले अब सब्सक्राइब गर्नुहोला, साथ दिनुहोला। एउटा युट्युब च्यानल त गुमाइसकेको छु के अरे, अब अरू युट्युब च्यानल चाहिँ मैले चाहिँ नगुम्ने गरी आफ्नो ब्याकग्राउन्ड म्युजिक केही पनि नराखिकन आफ्नो पुरै ओरिजिनल कन्टेन्टमा मैले भ्यालिड भिडियो मात्रै, जेन्युन भिडियो मात्रै बनाउने छु। अब चाहिँ अब तपाईँहरू नयाँ भ्युवर्स कोही हुनुहुन्छ भने, मेरो अब मलाई चिन्नु भएको थिएन भने, पहिला मेरो युट्युब च्यानललाई चिन्नु भएको थिएन भने, जापान रिभिल्स चाहिँ देख्नु भएको थिएन भने, अब यो च्यानललाई सब्सक्राइब हान्नु होला, सपोर्ट गर्नु होला है त। एकअर्कालाई सपोर्ट गरौँ। अब जे के गर्नु, अब यो च्यानललाई अब सकेसम्म बचाएर राख्ने कोसिस गर्छु। ब्याकअप च्यानल बनाउनुपर्छ भन्ने अब धारणा पनि हुँदो रहेछ के अरे, तर चाहिँ मैले त्यस्तो बनाइनँ, त्यस्तो खासै थाहा पनि थिएन। अब चाहिँ सबै कुरा बुझ्दै गइयो बिस्तारै, अब बुझाइ होइन, गल्तीबाटै सिक्दै जाने हो। अब राम्रोसँग च्यानल गराउँछु। तपाईँहरूको साथ सपोर्ट सधैँ गर्नु होला है त। ल, आजलाई यति नै त, ल, बाई बाई।